नडराउनुहोस्, पहिलो भाग। जयमसी। आज मंगलबार साउन 8 गते, जुलाई 23 तारिक। आजको बाइबली खण्ड दोस्रो इतिहासको पुस्तक 26 अध्यायको 5 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनुभयो। असफलताको डरमाथि विजय पाउनका लागि बाइबलका केही रणनीतिहरू हेरौं। पहिलो, सुनिश्चित गर्नुहोस् कि तपाईँको दर्शन र तपाईँका मूल्य मान्यताहरू एक आपसमा मिल्छन्। राजा उज्जियाको उदय र पतनलाई यी शब्दहरूमा वर्णन गरिएको छ। उज्जिया राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तन मन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनुभयो। तर तिनी शक्तिशाली भएपछि तिनको अहंकारले गर्दा तिनको पतन भयो। परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। यहाँ शिक्षा स्पष्ट छ। सफलता मात लगाउने प्रकारका हुन सक्छ अनि यसरी मातेका व्यक्तिहरूले त्यति स्पष्ट रूपमा सोच्दैनन् र हर प्रकारका समस्यामा पर्छन्। त्यसकारण निश्चित गर्नुहोस् कि तपाईँको दर्शन तपाईँका प्रमुख मूल्य मान्यताहरूसँग मिलेको छ। सन्तुलनमा रहनुहोस्। संसारका अहंकार प्रेरित प्रणालीहरूको होइन, तर परमेश्वरको वचनमा आधारित भएर सफलतालाई परिभाषित गर्नुहोस्। उदाहरणका लागि तपाईँको पारिवारिक जीवन अस्तव्यस्त हुँदा सार्वजनिक रूपमा पहिचान र तपाईँको उपलब्धिहरूको कदर प्राप्त गर्नु सफलता होइन। लाभ र पदोन्नतिको लागि आफ्नो निष्ठाको बलिदान गर्नु चाहिँ तपाईँले कहिले गर्नुहुने सबैभन्दा खराब सम्झौता हो। दोस्रो, आफ्नो असफलता र गल्तीबाट सिक्नुहोस्। असफलता अब सबै सिद्धियो भने जस्तो घातक छैन, न त यसले तपाईँ को हो भन्ने कुरा नै परिभाषित गर्छ। यो तपाईँका कार्यहरूको परिणाम हो, तर तपाईँको योग्यताको मापन चाहिँ होइन। थोमस एडिसनले एकपटक भनेका थिए, म असफल भएको छैन, मैले त 10,000 तरिकाहरू फेला पारेको छु जसले काम गर्दैनन्। यसकारण नम्र बन्नुहोस्। आफ्ना गल्तीहरूलाई तपाईँको शिक्षाको लागि तिरिएको शुल्कका रूपमा हेर्नुहोस्। त्यसपछि बुद्धिमान बन्नुहोस् र अघि बढ्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आज।